टक्कसँगले शङ्खको चाहिँ एउटा बनाइएको छ, शङ्खको चाहिँ एउटा मूर्ति बनाइएको छ। यो चराचुरुङ्गी अनि परेवाहरू बस्ने ठाउँ, वासस्थान, पिपलको बोट छेउमा टक्कसँगले यता मन्दिर छ, राखिएको छ र यहाँको अवस्था यस्तो छ। यहाँ विभिन्न फुलहरू रोपिएको छ, एकदमै च्याट्टसँगले रमाइलो व्यवस्थित तरिकाले जस रमाइलो छ है। तपाईँहरू घुम्न चाहनुहुन्छ भने। हेलो गाइज, नमस्कार सबैलाई, नमस्कार सम्पूर्णलाई। म भीमराई, भीमराई अफिसियल मार्फत फेरि एउटा रोचक भिडियो बनाउन लागिरहेको छु है। सुरुदेखि अन्तिमसम्म हेरिदिनु होला। ल, कति रमाइलो छ यो ठाउँ है, एकदमै रमाइलो ठाउँ छ। यो ठाउँ चाहिँ तपाईहरुले कतिजनाले अनुमान गर्नुभयो, यो ठाउँमा म आइपुगेको छु र तपाईहरु पनि काठमाडौँ आउनुभयो भनेदेखि यो ठाउँ चाहिँ एकदमै फ्री इन्ट्री हो। यसमा शौचालयदेखि लिएर हरेक कुरा चाहिँ एकदम फ्री छ, एकदमै आनन्द छ। तपाईहरु आराम गर्न चाहनुहुन्छ, माइन्ड फ्रेस गर्न चाहनुहुन्छ भनेदेखि यो ठाउँ एकदमै उपयुक्त छ। तपाईले देखाउँदैछु यो ठाउँ कुन होला भन्ने कुरा तपाईले उत्सुक लागिसक्यो होला। कतिले त थाहा पाइसक्नु होला, घुमिसक्नु भएको मान्छेहरूले, र कतिलाई चाहिँ सायद थाहा छैन होला। यो चाहिँ शङ्ख पार्क है, शङ्ख पार्क, काठमाडौँको शङ्ख पार्क भनेपछि एउटा चाहिँ चलेकै पार्क हो। यो माथि शङ्ख छ, तपाईँ हेर्न सक्नुहुन्छ, यो माथि शङ्ख छ। टक्कसँगले शङ्खको चाहिँ एउटा बनाइएको छ, शङ्खको चाहिँ एउटा मूर्ति बनाइएको छ। सो एकदमै रमाइलो ठाउँ छ। यो ठाउँ चाहिँ यो खालको छ। म सुरुदेखि अन्तिमसम्म देखाउन चाहन्छु तपाईहरुलाई। हेर्नुहोला, प्रतिक्रिया दिनुहोला। ल, यहाँनिर एकदमै व्यवस्थित तरिकाले चाहिँ तपाईहरु हेर्न सक्नुहुन्छ। परेवाहरू, चराचुरुङ्गीहरू राख्ने ठाउँ पनि बनाइएको छ। यो चराचुरुङ्गी अनि परेवाहरू बस्ने ठाउँ, वासस्थान, पिपलको बोट छेउमा टक्कसँगले यता मन्दिर छ। परेवाहरू यसरी चरिरहेको अवस्था छ। एकदमै चाहिँ मनमोहक, रमाइलो, शान्त वातावरण छ। रिङ रोड नजिकै हेर्न सक्नुहुन्छ है। यहाँ चाहिँ मन्दिर छ, मन्दिरमा पूजा पनि गर्न सक्नुहुन्छ तपाईहरू है। ल, अनि चट्टसँगले तपाईको चाहिने जो म देखाउँदै जाँदैछु। यो चाहिँ एउटा सानो पोखरी स्टाइलको चाहिँ बनाइएको छ पोखरी है। समग्रमा तपाईहरुलाई यहाँ चाहिँ विभिन्न ठाउँदेखि धेरै चाहिँ व्यक्तिहरू चाहिँ घुम्नका लागि आउनुहुन्छ। चाहिँ अलिकति बोर भयो भने माइन्ड फ्रेसको लागि पनि यहाँ धेरै व्यक्तिहरू आउनुहुन्छ, एक्सर्साइजको लागि पनि आउनुहुन्छ। विभिन्न प्रकारको बोट बिरुवाको चाहिँ छहारी मुनि बसेर तपाईहरु शीतलमा आनन्दसँग बस्न सक्नुहुन्छ। जाडोमा, घाममा, चौरमा बस्न पनि सक्नुहुन्छ। यहाँ पिपलको बोट पनि छ। यो पिपलको बोट एकदमै राम्रो खालको छ पिपलको बोट है। त्यसपछि गएर यतातिर अब धुपहरू, यो धुप भन्छ होला, नर्मल्ली। यतातिर पनि धुप देख्न सक्नुहुन्छ। एकदमै मनमोहक रमाइलो ठाउँ छ शङ्ख पार्क। ल, यस्तो रमाइलो छ कि गाइज, भिडियो कस्तो लाग्छ हेरेर प्रतिक्रिया दिनुहोला। शङ्ख पार्क कस्तो लाग्छ हेरेर प्रतिक्रिया दिनुहोला। ल, छिर्ने गेट चाहिँ तपाईहरुले म देखाउन चाहन्छु। यो बिचको भागमा चाहिँ शङ्खको चाहिँ मूर्ति बनाएको छ, शङ्खको आकार बनाएर चाहिँ माथि राखिएको छ। यहाँनिर एउटा खम्बा छ। यहाँभित्र चाहिँ नर्मल्ली धुम्रपान निषेधित क्षेत्र, खेलहरू खेल्न नमिल्ने खालको, बलहरू खेल्न नमिल्ने खालको कुराहरू चाहिँ गरिएको छ। तपाईहरु गेट हेर्न चाहनुहुन्छ भने गेट चाहिँ यहाँदेखि ठ्याक्क छिर्ने, यो रिङ रोड साइडदेखि धुम्बराई र ठ्याक्क चप्पल कारखानाको बिचमा छ यो शङ्ख पार्क है। यस्तो रमाइलो छ। गेट मैले भर्खर देखाइसकेँ, तपाईहरु यहाँदेखि छिर्न सक्नुहुन्छ। एकदमै फ्री इन्ट्री हो, रमाइलो छ। यतातिर शौचालय छ, तपाईहरु देख्न सक्नुहुन्छ है। यो भन्दा पछाडिपट्टि शौचालय छ। यहाँ तपाईहरु केही खानेकुरा खानुभयो भनेदेखि कुहिने नकुहिने चिजहरू चाहिँ विशेष फोहोर व्यवस्थापनको लागि पनि डस्टबिनको व्यवस्था गरिएको छ। अनि यता मासतिर एकदमै फराकिलो ठाउँ छ, ठुलो एरिया छ। ल, पार्कभित्र बल खेल्न मनाही छ भन्ने खालको एउटा सूचना दिएको छ। पार्कभित्र धुम्रपान गर्न मनाही छ भन्ने खालको सूचना पनि तपाईहरुले मैले देखाइसकेँ। एकदमै मनमोहक छ। माथि रुखमाथि कागहरू परेवाहरू चाहिँ चराचुरुङ्गी उडिरहेको तपाईहरु देख्न सक्नुहुन्छ। बिहानै बिहानै आएर तपाईहरु एक्सर्साइज गर्न पनि चाहनुहुन्छ भने यहाँ चाहिँ एक्सर्साइज गर्ने ठाउँ पनि छ। एकदमै यो बच्चाहरूलाई खेल्ने ठाउँ पनि एकदमै व्यवस्थितसँगले छ यहाँनिर। सासानो बच्चाहरूलाई खेल्ने ठाउँ पनि छ, एक्सर्साइज गर्ने ठाउँ पनि छ समग्रमा। यतातिरको यो खाली ठाउँ चाहिँ के को लागि एक्चुअल्ली मलाई जानकारी भएन। मैले शङ्ख पार्कभित्रको मात्र तपाईहरुलाई केही देखाउँदैछु। ल, यहाँ चाहिँ कुहिने नकुहिने चिजहरू फोहोरहरू हाल्ने ठाउँ पनि छ, व्यवस्थित छ। ल, मान्छे बस्ने ठाउँ पनि छ। एकदमै यसरी आनन्दले तपाईहरु परिवार नै आएर यहाँ घुम्न सक्नुहुन्छ, रमाइलो गर्न सक्नुहुन्छ है। गाइज, कहाँ कहाँदेखि हेर्दै हुनुहुन्छ सबैजनाले सब्सक्राइब गर्नु भएको छैन सब्सक्राइब गरिदिनु होला। विभिन्न खालको यस्तो रोचक भिडियोहरू म ल्याउने गर्छु, विभिन्न जानकारीमूलक भिडियोहरू ल्याउने कोसिस गरिरहेको छु। कुहिने फोहोर नकुहिने फोहोर भनेर यहाँ चाहिँ हाल्ने ठाउँ छ, तपाईँ हेर्न सक्नुहुन्छ है। सासानो भाइहरू पनि एकदमै खेल्न आउनुभएको छ। हाई गरिदेऊ भाइ, बिस्तारै लडिन्छ। यसरी छ एकदमै। यहाँ चाहिँ तपाईँहरू शीतल छहारी मुनि आनन्दले बस्न सक्नुहुन्छ। धुम्रपान निषेधित क्षेत्र, यहाँभित्र चाहिँ अलिकति धुम्रपान गर्न नमिल्ने भएकोले गर्दाखेरि एकदमै स्वच्छ हावापानी चाहिँ पक्कै पनि हावा चाहिँ तपाईँहरूले लिन सक्नुहुन्छ आनन्दले है। यहाँ यस्तो खालको अवस्था छ, तपाईँहरूलाई म देखाउँदैछु। ल है गाइस, सबैजनाले सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गरिदिनु होला।
यस्तो खालको चाहिँ एकदमै वातावरण चाहिँ एकदमै शान्त, आनन्द, मनमोहक चाहिँ अवस्था छ, तपाईहरु हेर्न सक्नुहुन्छ। ल, यहाँनिर पानी परेको बेला तपाईहरु यहाँभित्र पनि बस्न सक्नुहुन्छ। पानी परिहाल्यो भने पनि समस्या छैन यहाँ, त्यो खालको ठाउँ छ। अघि पनि मैले भनिसकेँ, एक्सर्साइज गर्ने ठाउँ तपाईहरु हेर्न सक्नुहुन्छ। साथीहरू एक्सर्साइज गर्दै हुनुहुन्छ। यो यहाँ एक्सर्साइज गर्ने ठाउँ हो। तपाईहरु बिहानै आएर चाहिँ स्वास्थ्यलाई चाहिँ अलिकति स्वास्थ्य अलिक फुर्तिलो कसिलो बनाउनको लागि तपाईहरु यहाँनिर एक्सर्साइज आएर गर्न सक्नुहुन्छ। चाहिँ शङ्ख पार्कको यस्तो छ, यो एक्सर्साइज गर्ने ठाउँ हो। ल, एकदमै व्यवस्थित तरिकाले चाहिँ शङ्ख पार्कमा व्यवस्थापन गरिएको छ। तपाईहरु पक्कै पनि यहाँ स्वामीको रुख पनि, स्वामीको रुख हो कि के को यो रुख एकदमै हरियो, एकदमै चप्प परेको यो रुखको नाम चाहिँ थाहा भएन, तर एकदमै आनन्दको रमाइलो छ गाइस। ल, शौचालय तपाईहरु निशुल्क तरिकाले यहाँ आनन्दले, तपाईलाई गाह्रो साह्रो पर्दैन। शौचालयको पनि व्यवस्थापन गरिएको छ यहाँनिर है। यहाँ चाहिँ अलिकति व्यवस्थित तरिकाले बगैँचाको पनि व्यवस्थापन गरिएको छ। एकदमै सयपत्री फुलदेखि लिएर चाहिँ धेरै प्रकारको फुलहरू पनि हेर्न सक्नुहुन्छ तपाईहरु। ओके गाइस, सम्पूर्णमा हृदयदेखि धन्यवाद। अन्तिमसम्म भिडियो हेरिदिनु भयो भने यहाँलाई एकदम हृदयदेखि एकदमै मुरी मुरी धन्यवाद दिन चाहन्छु। र म अब शङ्ख पार्कदेखि बाहिरिँदैछु र बाहिर गेटसम्मको तपाईहरुलाई विशेष म दृश्य देखाउने प्रयास गर्नेछु। यहाँदेखि यो झर्ने बाटो पनि चट्ट बनाएको छ एकदमै है गाइस, झर्ने बाटो चट्ट बनाएको छ यस्तो तरिकाको। पक्कै पनि कहाँदेखि हेर्दै हुनुहुन्छ ठाउँको नाम लेख्नुहोला र मैले बनाएको भिडियोको बारेमा पनि प्रतिक्रियाहरू दिनुहोला आशा गर्दछु। शङ्ख पार्कको यो मैले दृश्य देखाएँ। शङ्ख पार्क चाहिँ काठमाडौँको धुम्बराई र चप्पल कारखानाको बिचमा तपाईँहरू देख्न सक्नुहुन्छ, रिङ रोडकै छेउमा है। यो तपाईँहरू अघि पनि मैले देखाएँ, यो शङ्ख पार्कको मेन बिचको ठाउँ हो। शङ्खको चाहिँ आकार, शङ्ख पार्क आकार बनाएर माथि चाहिँ एउटा चाहिँ शङ्खको चाहिँ बनावट राखिएको छ र यहाँको अवस्था यस्तो छ। यहाँ विभिन्न फुलहरू रोपिएको छ एकदमै चट्टसँगले रमाइलो व्यवस्थित तरिकाले, जस रमाइलो छ है। तपाईँहरू घुम्न चाहनुहुन्छ भने शङ्ख पार्क घुम्न आउनुहोला है। अब म गेटदेखि बाहिर निस्किँदैछु। सूचना फुलको क्यारेजको दिलमा नबसिदिनु होला, यो विभिन्न सूचनाहरू राखिएको छ जुन व्यवस्थित तरिकाले है। फुलमाथि चाहिँ नटेकिदिनु होला, नबसिदिनु होला भन्ने खालको सूचना दिइएको छ। पार्कभित्र साइकल लान निषेध गरिएको छ, साइकलहरू चाहिँ नल्याइदिनु होला। ल, म चाहिँ अहिले शङ्ख पार्कदेखि बाहिर निस्किएँ गाइस। ल ओके, अहिलेको लागि तपाईँहरू माझमा भिडियो अन्तिम भएको सूचना दिँदै फेरि अर्को भिडियोमा तपाईँहरू माझमा भेट्ने बाचा गर्दै नै छु पक्कै पनि। ल, शङ्ख पार्कको गेट चाहिँ यो हो गाइस, तपाईँहरू आएर घुम्न सक्नुहुन्छ है। समय छ र माइन्ड फ्रेस गर्न चाहनुहुन्छ भने चट्टसँगले आउनुहोस्, शङ्ख पार्क घुम्नुहोस्, आनन्द लिनुहोस्। जिन्दगानी दर्पण छाया यस्तै हो होइन, मरिलानु के छ र घुम्नुपर्छ है साथी हो। ल ओके, बाई, सी you.